सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा चुनावी खर्च उठाउने नियतले बजेट खर्च हुँदा अनियमितता मौलाएको प्रदेशवासीको आरोप। आफन्तलाई कर्मचारीमा भर्ना गरी विकास योजनाको जिम्मा कार्यकर्तालाई दिएको आरोप। कैलालीमा जनप्रतिनिधिकै संरक्षण र निर्देशनमा काम कम प्रगति भएका अधिकांश योजनामा पूर्ण भुक्तानी। उपभोक्ता समितिबाट कमिसन असुल्ने क्रम पनि रोकिएन, नागरिकले तिरेको करको दुरुपयोग। कैलालीमा 7 प्रहरी र एक बालकको ज्यान जाने गरी भएको टिकापुर घटनाको 4 वर्ष पूरा। थारू समुदायको एकता र सामाजिक सद्भावका लागि थरुहट थरुवान राष्ट्रिय सम्मेलनको आयोजना। सरकारी अनुदानको चरम दुरुपयोग भइरहेका बेला सुदूरपश्चिमका केही किसानहरू भने अनुदानको सदुपयोग गरी मनज्ञ आमदानी गर्दै व्यावसायिक कृषि पेसालाई निरन्तरता दिन सहयोग पुगेको धारणा। र सुदूरपश्चिम प्रदेशका गाउँ सहर र देश विदेशका विभिन्न स्थानमा मौलिक पर्व गौरासँगै देउडाको रौनक। बसाइसराईको क्रम बढे पनि गौरा मनाउने परिपाटीमा भने कमी आएन।
यो उजेलीको घर किन उज्यालो भो भने त एलजी ब्रान्डको इलेक्ट्रोनिक सामानले पो रहेछ।
ए मेरी आमै, हो र भने कहाँबाट ल्याएकी रहेछन् यति राम्रा सामान?
कहाँ हुनु, त्यही त हो, विवेक मार्केटर्सबाट। हाम्रो यहाँ एलजी ब्रान्डका TV, LCD, LED, fridge, vacuum cleaner, washing machine, deep fridge, mobile तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek marketers and suppliers, Everest bank अगाडि। सम्पर्क 523996।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 416 192।
दिनेश खबर अब विस्तारमा। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा भएको नरसंहार शनिबार 4 वर्ष पूरा भएको छ। भदौ 7 गते भएको थारू आन्दोलनको दौरान प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी लक्ष्मण नेउपाने सहित 7 प्रहरी र एकजना बालकको ज्यान गएको थियो। थारूहट थारूवान र अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा भएको टिकापुर घटना मुद्दाको कैलाली जिल्ला अदालतले झण्डै 3.5 वर्षपछि फैसला गरेको थियो। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट विजयी रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला भएको छ। चौधरी सहित हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, ब्रिजमोहन डगौरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, विद्रोह भनिने सीताराम चौधरी, श्रवण चौधरी, गंगाराम चौधरीलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलमा 13/930 नम्बर बमोजिम जनही जन्मकैद सजाय सुनाइएको थियो। तर श्रवण चौधरी नाबालक भएकाले आधा अर्थात् 10 वर्ष सजाय तोकिएको थियो। यस्तै लक्ष्मण थारू, लाहुराम चौधरी, रामकुमार कठरिया, सन्तराम चौधरी, चितबहादुर डगौरा, प्रेमबहादुर चौधरी, किशनलाल चौधरी, दिलबहादुर चौधरी, सन्तोष चौधरी, विश्राम चौधरी, चुन्नीराम चौधरी र रामप्रसाद चौधरी लगायत 12 जनालाई 3 वर्ष कैद तोकिएकोमा उनीहरू कैद भुक्तान गरेर छुटिसकेका छन्। यस्तै नुरुल अली जग्गा भनिने तहाबर अलीजागा, विश्राम चौधरी र राम नरेश चौधरीलाई सफाई दिइएको थियो। यसैगरी करण चौधरीलाई बालबालिका ऐन 2048 को दफा 11 920 बमोजिम 6 महिना कैद हुने आदेश भएकोमा उनको पनि कैद भुक्तान भइसकेकाले थुनामुक्त भइसकेका छन्। यस्तै फरार रहेका 31 जनाको मुद्दा मुल्तवीमा राखिएको छ। घटना घटाएको अभियोगमा 58 जना विरुद्ध डाँका, चोरी, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दायर भएको थियो। अदालतको उक्त फैसलापछि टिकापुरमा ज्यान गुमाएका परिवारका सदस्यले न्यायको अनुभूति भएको प्रतिक्रिया दिएका थिए भने थारू समुदायमा निराशा थियो। यस्तै हिजो टिकापुरमा थारू समुदायको एकता र सामाजिक सद्भावका लागि थरुहट थारुवान राष्ट्रिय सम्मेलन शुरू भएको छ। सम्मेलनमा सहभागी हुन देशका विभिन्न जिल्लाबाट थारू अगुवाहरू टिकापुर पुगेका छन्। 3 दिनसम्म चल्ने सम्मेलनको उद्घाटन सत्र हिजो भएको हो। सम्मेलनको उद्घाटन सत्रमा संघीय समाजवादी फोरमका नेता डाक्टर बाबुराम भट्टराई, पत्रकार किशोर नेपाल, लेखक युग पाठक विजय कर्ण, खगेन्द्र संग्रौला लगायतले सम्बोधन गर्नुभएको छ। टिकापुरमा सम्मेलन शुरू भएपछि स्थानीय प्रशासनले उच्च सुरक्षा सतर्कता अपनाएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले टिकापुरमा कुनै किसिमको घटना नहोस् भन्ने उद्देश्यले सुरक्षा व्यवस्था कडा पारिएको जानकारी दिनुभयो। उहाँले टिकापुरमा बाक्लो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको बताउनुभयो। सुदूरपश्चिमको मौलिक संस्कृतिसँग जोडिएको गौराको पूजाआजापछि सुदूरपश्चिमका गाउँ बस्तीमा देउडाको रौनक शुरू भएको छ। अब विधिवत रूपमा गौराको विसर्जन नगर्दासम्म गौरा र विभिन्न सार्वजनिक स्थानमा देउडा खेल्ने चलन रहेको छ। सोही अवसरमा विभिन्न स्थानमा गौरा विशेष र गौरा महोत्सवको आयोजना गरिएको छ। यस्तै धनगढीमा यो वर्षको गौरा महोत्सव हिजोदेखि शुरू भएको छ। संस्कृति हाम्रो पहिचान धनगढीको आयोजनामा सुदूरपश्चिमको भाषा संस्कृतिको प्रवर्धन र प्रचार प्रसार गर्ने उद्देश्यका साथ गौरा महोत्सवको चौथो संस्करण हिजोदेखि शुरू भएको हो। आयोजक संस्थाका अध्यक्ष स्रोत रावल डोटेली कान्छाको अध्यक्षतामा भएको महोत्सवको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टले उद्घाटन गर्नुभयो। भदौ 9 गतेसम्म सञ्चालन हुने गौरा महोत्सवमा विभिन्न कार्यक्रमहरू गरिने महोत्सव मूल आयोजक समितिका संयोजक डोटेली कान्छाले जानकारी दिनुभयो। प्रादेशिक देउडा प्रतियोगिता, 9वटै जिल्लाका सांस्कृतिक झाँकी प्रदर्शनी, लोक संस्कृति सम्बन्धी कार्यपत्र प्रस्तुत, लोकबाजाहरूको प्रदर्शनी, लोकनृत्य तथा गायन, बाल प्रतिभा प्रवर्धन र लोक संस्कृतिका क्षेत्रमा महत्वपूर्ण भूमिका खेलेका अग्रज 7 जना स्रष्टाहरूलाई सम्मानको समेत कार्यक्रम महोत्सव अवधिभर सञ्चालन हुने उहाँले बताउनुभयो। यस वर्ष देउडा प्रतियोगितामा 9वटै जिल्लाका टिमहरूको प्रतिनिधित्व गराउँदै प्रादेशिक बनाउने लक्ष्य आयोजकले राखेको छ। यसअघि पनि धनगढीमा 3 पटक गौरा महोत्सव सम्पन्न भइसकेको छ। यस्तै कृष्ण जन्माष्टमीका अवसरमा धनगढीमा डोलजात्रा निकालिएको छ। विगतका वर्ष जस्तै जन्माष्टमीको दोस्रो दिन डोलजात्रा निकाल्ने परम्परालाई यस वर्ष पनि धनगढीमा निरन्तरता दिइएको हो। धनगढीको नैनादेवी मन्दिर, राधाकृष्ण मन्दिर, रामजानकी मन्दिर, लक्ष्मी नारायण मन्दिर, वनदेवी मन्दिर, शिवपुरी धाम लगायत दर्जनौं मन्दिरबाट विभिन्न झाँकीसहित निस्केका डोल जात्रा हेर्न धनगढीमा भक्तजनहरूको निकै घुइँचो लागेको छ। कंसको अत्याचारले सीमा नाघेपछि उनको नाशका लागि द्वापरयुगमा भगवान विष्णुको नवौं अवतारका रूपमा कृष्ण भगवान जन्मेको खुसीमा सदियौंदेखि डोलजात्रा निकाल्ने गरिएको छ। डोलजात्रालाई पनि हिन्दू धर्मावलम्बीहरूले कृष्ण जन्माष्टमी जत्तिकै धुमधामसँग मनाउँछन्। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ओइ साथी, लुडु लुडु कता?
जापानिज भाषा पढ्न। अनि तपाई?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
SEE +2 bachelor लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाश प्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2, Kailali, पुरानो भन्सार रोड। फोन 091 522 740, मोबाइल 98 485 61 986
98 48 63 32 63
र 98 584 23 124। Email farwestmulti@gmail.com।
सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए को स्नातक तहमा भर्ना सम्बन्धी सूचना।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सुदूरपश्चिम प्रदेशकै अग्रणी शैक्षिक संस्था यस सुदूरपश्चिमाञ्चल क्याम्पसमा शैक्षिक सत्र 2076-77 का लागि स्नातक तह बीएचएम बीआईएम का लागि प्रथम सेमेस्टर र बीबीएस बीए बीएड का लागि प्रथम वर्षमा निम्नानुसार भर्ना खुलेको बेहोरा सम्पूर्ण विद्यार्थी तथा अभिभावक वर्गहरूमा सहर्ष जानकारी गराइन्छ।
बीएचएम र बीआईएम मा फारम वितरण भदौ 11 गतेसम्म। सीम्याट परीक्षा भदौ 21 गते शनिबार बिहान 8 बजे।
बीबीएस बीए र बीएड को फारम वितरण भदौ 11 गतेसम्म। प्रवेश परीक्षा भदौ 12 गते बिहान 8 बजे। नतिजा प्रकाशन भदौ 12 गते साँझ 5 बजे। कक्षा सञ्चालन भदौ 18 गतेदेखि। विस्तृत जानकारीका लागि क्याम्पस प्रमुख सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए धनगढी 2 सन्तोषी टोल कैलाली। फोन नम्बर 091 520 392, 523 192, 525 785 र 526 392। यात्रुवर्गहरूमा खुसीको खबर। यस सुन्दर सुदूरपश्चिम यातायात प्रणालीले यात्रुहरूको सुविधालाई मध्यनजर गर्दै धनगढीदेखि दार्चुलासम्म दिवा सेवा बिहान 5:15 बजे यही भाद्र 2 गतेदेखि स्तरीय डिलक्स बस सेवा सञ्चालन हुन गइरहेको बेहोरा सम्पूर्ण यात्रुवर्गहरूमा सहर्ष जानकारी गराउँदछौ। सुन्दर सुदूरपश्चिम यातायात प्रणाली प्रधान कार्यालय धनगढी कैलाली। सम्पर्क फोन नम्बर 091 521 252 र 410 323। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कैलालीमा जनप्रतिनिधिकै संरक्षण र निर्देशनमा आर्थिक अनियमितता र भ्रष्टाचार हुने गरेको छ। स्थानीय तह, प्रदेश र संघीय सरकार मातहतका निकायमा हुने गरेका अनियमिततामा जनप्रतिनिधिहरूले नै भूमिका खेल्ने गरेको आरोप लाग्दै आएको हो। पछिल्लो समय जनप्रतिनिधिकै निर्देशनमा न्यून प्रगति भएका पूर्वाधार विकासका आयोजनामा समेत काम सम्पन्न भएको देखाएर पूर्ण भुक्तानी दिएका तथ्यहरू सार्वजनिक भएका छन्। जननिर्वाचित प्रतिनिधिहरूले निकटका व्यक्तिलाई उपभोक्ता समितिमा राखेर कमिसन असुल्ने क्रम नरोकिएपछि भ्रष्टाचार बढेको बताइँदै आएको छ, जसका कारण आम सर्वसाधारणले राज्यलाई तिरेको करको दुरुपयोग भइरहेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको गौरीगंगा नगरपालिकामा सामुदायिक वनको लगानीमा ग्राभेल गरिएको सडक देखाएर वडा नम्बर 8 को कार्यालयको सिफारिसमा नगरपालिकाले भुक्तानी दिएको तथ्य सार्वजनिक भएको छ। वडा कार्यालयले सुनपाल सामुदायिक वनको ग्राभेललाई उपभोक्ता समिति मार्फत गरिएको भन्दै गरेको सिफारिसकै आधारमा नगरपालिकाले पूर्ण रकम भुक्तानी दिएको छ। गत आर्थिक वर्ष 2075-76 सामुदायिक वनले 4,43,000 खर्च गर्दै ग्राभेल गरेको थियो। तर वडाको सिफारिसका आधारमा नगरपालिकाले 5 लाख त्यही सडकमा भुक्तानी दिएको छ। उक्त भुक्तानी वडाध्यक्ष तुलाराम सापकोटाकै निर्देशनमा गरिएको आरोप लागेको छ। गौरीगंगा नगरपालिकाका उपसचिव हरिश पन्त।
प्राविधिकले पनि ठिक ठाउँमा अब त्यो अनुगमन नगरे हो कि अथवा ठिक किसिमले सिफारिस नगरे हो कि, एउटा त्यो पक्ष छ। अर्को त्यो जनप्रतिनिधि सहितको जुन अनुगमन समिति छ त्यसले चाहिँ राम्ररी काम नगरे हुन सक्छ। अर्को तेस्रो कुरा, वडा अध्यक्षको जुन वडामा त्यो काम भइरहेछ वडा अध्यक्षको सिफारिस बिना त्यो भुक्तानी हुँदैन। त्यो त वडा अध्यक्षले पनि त त्यो अनुसार सिफारिस गर्नु पर्यो नि। पहिलो दोषी त उही हुन्छ, उसले फर्स्ट सिफारिस गरेपछि काम सम्पन्न भयो भनेपछि अनि मात्रै नगरपालिकाबाट अरू टोलीहरू खटिने हो। त्यो अब कारवाही गर्नुपर्ने मान्छेलाई अथवा निकायलाई कसरी हुन्छ त्यो कारवाही गर्ने।
गौरीगंगा नगरपालिकाकै वडा नम्बर 5 अण्डयामा शिशु सुधार आधारभूत विद्यालय पश्चिम लिउकमा नदीमा तटबन्धनका लागि भन्दै पूर्व मन्त्री समेत रहेका प्रतिनिधि सभाका सांसद लेखराज भट्टको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको 32.5 लाख विनियोजन भएको थियो। तर आर्थिक वर्ष 2074-75 को तटबन्धनलाई देखाएर सो योजनामा पनि भुक्तानी दिइएको दावी गरिएको छ, जसमा वडाध्यक्ष जङ्गबहादुर विक र नेकपाका पूर्व मन्त्री भट्टको संरक्षणमा उपभोक्ता समिति राखेका व्यक्तिले त्यो योजनामा अनियमितता गरेको आरोप लागेको हो। गौरीगंगा नगरपालिकाको अनुगमन समितिका संयोजक तथा उपमेयर अञ्चला चौधरी।
वडाले सिफारिस गरेको आधारमा नै नगरले भुक्तानी दिन्छ। प्रथम सिफारिसमा वडाले दिन्छ काम सम्पन्न भएको भनेर। त्यो सिफारिस भनेको प्राविधिकको हुन्छ अनि गरेर अब अनुगमनले पास गर्ने कुरा हो। अब उनले देखाउँदाखेरि हामीलाई त जुन बाटो देखाए हामीले त्यही गरे। एकबारले हामीलाई पनि खबर गरेनन् केही न। अब हामी त अनि नगरदेखि छुट्याएको बजेट काम भएको देखियो होइन। अब यो बजेट छुट्याउँदाखेरि डुप्लिकेसन गरे।
त्यसैमा सामुदायिक वनको बजेट पनि हालिदिए, आफ्नो बजेट पनि मिसाइदिएको त्यसमा। त्यही भाषा बुझ्ने कुरो
पूर्व मन्त्री तथा प्रतिनिधि सभा सांसद गौरीशंकर चौधरीको स्थानीय विकास साझेदारी कार्यक्रम अन्तर्गत जिल्लाको घोडाघोडी नगरपालिकाको वडा नम्बर 5 डोके बजारदेखि शीतलपुरसम्मको सडक ग्राभेलका लागि 38 लाख रकम विनियोजन भएको थियो। उपभोक्ता समिति मार्फत कार्यान्वयन भएको देखाए पनि 23 लाखमा प्रेम चौधरीले ठेक्का लिएर ग्राभेल गरेका थिए, तर पूर्ण बजेट भुक्तानी गरिएको आरोप लागेको छ। नेपाली कंग्रेसका नेता लक्ष्मण शाही।
निश्चित पनि चाहिँ माथिबाटै दोष छ, जसले बजेटको चाहिँ सञ्चालन गर्छ। मानव नगरपालिकाको बजेट छ, नगरपालिकाको प्रमुख त्यसको सबैभन्दा जिम्मेवार हो। यदि नगर प्रमुख कुनै पनि नगरपालिकाको चाहिँ यदि बलियो छ, भ्रष्टाचार उसले कन्ट्रोल गर्न चाहन्छ भने निश्चित पनि त्यो कन्ट्रोल हुन सक्छ। नगरपालिकाको मेयर एकदम चाहिँ त्यसमा चाहिँ पारदर्शी छ, त्यसमा इमान्दार छ भनेदेखि त्यहाँ चाहिँ भ्रष्टाचार हुन सक्दैन। त्यसकारणले माथिबाटै त्यो हुन्छ। कन्ट्रोलको मेकानिजमको प्रमुख त त्यो नगरपालिकाको मेयर हुन्छ नि। त्यस्तै सांसद विकास कोषको रकममा सांसद त्यसको चाहिँ प्रमुख हेड हो।
नगरपालिकामा दर्जनौं कार्यक्रमहरूमा आर्थिक हिनामिना भएको आरोप लागेको छ। निर्वाचित जनप्रतिनिधिको प्रत्यक्ष सहभागितामा नगरपालिकाको वडा नम्बर 2 मा 8 लाखको पुल, वडा नम्बर 7 मा 2,34,000को झाडी सफाई, वडा नम्बर 3 मा 10 लाखको सडक ग्राभेल, वडा नम्बर 4 मा 30 लाखको सिंचाई बोरिङमा आर्थिक हिनामिना भएको आरोप लागेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसंग, सुदूरपश्चिममा चुनावी खर्च उठाउने नियतले विकास बजेट खर्च हुँदा अनियमितता मौलाएको प्रदेशवासीले आरोप लगाएका छन्। प्रदेश सरकार गठन भएको 2 वर्ष नपुग्दै प्रदेशका 7 मन्त्रालय विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 550 बढी उजुरी परेपछि प्रदेशवासीले यस्तो आरोप लगाएका हुन्। अहिले मन्त्री र सांसदहरूमा विकास निर्माणको नभई चुनावी खर्च उठाउनेतर्फ ध्यान केन्द्रित हुँदा अख्तियारमा प्रदेश सरकारका विरुद्ध उजुरीको चाङ लागेको उनीहरूको धारणा रहेको छ। आफन्तलाई कर्मचारीमा भर्ना गरी उपभोक्ता समिति र ठेक्कापट्टाको जिम्मा कार्यकर्तालाई दिएको आरोप समेत लागेको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रिया। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 2 वर्ष नपुग्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विभिन्न मन्त्रालयसँग सम्बन्धित आर्थिक अनियमितता र भ्रष्टाचारका उजुरीको चाङ लागेको विषयमा हामीलाई तपाई धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। पारस काजी लेख्नुहुन्छ, प्रदेश सरकारसँग सम्बन्धित उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगे पनि के भो त? अख्तियार नै घुसखोरीमा विश्वास गर्छ। अब अख्तियारको समेत विकल्प खोज्नुपर्ने बेला आइसकेको जस्तो लाग्छ मलाई। प्रदेश सरकारले पानी नभएको खोलामा तटबन्धनको लागि बजेट हाल्छ, तर अबका दिनमा राम्रो काम गरोस्, शुभकामना। करण साउद भन्नुहुन्छ, अहिले सरकारको नेतृत्व गरिरहेका व्यक्तिहरूमा घमण्ड र बहुमतको दम्भ छ। चुनावमा गरेको करोडौं पैसा कसरी असुल गर्ने भन्ने नियतले काम भइरहेको छ। हरेक कर्मचारी छनौट गर्दा कि आफ्नो कार्यकर्ता कि त पैसाको लागि कर्मचारी भर्ना गर्नु र आफ्ना कार्यकर्तालाई ठेक्कापट्टा दिएर कमिसन मागेर काम गर्न लगाउनुले भ्रष्टाचार बढेको हो। अर्को कुरा, प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूमा पनि कार्यकुशलता देखिँदैन। यस्तै अपरिपक्वता, प्रदेश सरकारले कतिपय प्रक्रिया पुगाउन नसक्नु एवं कर्मचारी समयमा आफ्नो कार्यक्षेत्रमा नजानुले पनि अनियमितता बढेको जस्तो लाग्छ। प्रेम भुलले यो सरकार कछुवा गतिमा चलिरहेको छ। यस्तै हो भने 2 वर्ष त के 20 वर्षसम्म पनि परिवर्तन आउँदैन। अख्तियारमा उजुरी नपरेर के पढ्नु नि? शपथ खाँदा त हाम्रा मुख्यमन्त्रीज्यूले प्रदेशवासीले अब भारतमा जानुपर्ने अवस्था आउन नदिने, प्रदेशमै रोजगारी सिर्जना गर्छु भन्नुभएको थियो। तर विडम्बना, रोजगारी त कता हो कता, भारतमा मजदुरी गरी फर्किँदा सीमामा मिल्ने शास्ति उस्तै छ। चक्रविक्रम शाहले नेपालको कानून दैवले जानुन् भन्ने त उखानै छ। 2 वर्ष मात्रै होइन, अझै कति पो वर्ष लाग्छ। समयमै काम सम्पन्न गर्न नसक्नु कार्यकर्ताको गल्ती हो भनेर प्रतिक्रिया दिनुभएको छ। नरेश चन्दले जुन जोगी आए पनि कानै चिरेका भनेको यही हो, अब त अघाए होलान् नि भनेर लेख्नु भएको छ। र प्रेम लावणले लेख्नु भएको छ, खुसी भन्ने कुरा त कहीँ छैन, जताततै दुःखको कुरा बाहेक। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमको बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
अति सीमान्तकृत समुदाय के लग सञ्चालित आवासीय छात्रवृत्ति कले का हो?
अति सीमान्तकृत समुदाय के लग सञ्चालित छात्रवृत्ति कलेक नेपाल सरकार से स्वीकृत कोटा भीतर रहल आवास में बैठ के पढ़ना विद्यार्थी हुकन हे प्रति विद्यार्थी प्रति महीना रु 4000 के दर से 10 महीना के 40,000 देहत। यह तो हो जे।
स्रोत नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र 2075, कार्यक्रम कार्यान्वयन पुस्तिका आर्थिक वर्ष 2075-76। युके एड के सहयोग में मर्सीकोर ओ बेस के साझेदारी में संचालित स्टेम परियोजना से जनहित में जारी संदेश।
सादा खाना 100 रुपियाँ, मटन खाना 200 रुपियाँ। ओइ, मोबाइलको डाटा पनि हामीले चलाएको मेनु अनुसार महँगो र सस्तो पर्नुपर्ने होइन र?
हुन्छ नि मित्र, फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, WhatsApp जस्ता सामाजिक सञ्जालहरू मात्रै चलाउने हो भने नेपाल टेलिकममा असाध्यै सस्तो मूल्यमा सोसियल मिडिया डाटा प्याक पाइन्छ। त्यही लिने, मजाले चलाउने।
*1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सरकारी र अन्य विभिन्न निकायले प्रदान गर्ने अनुदानको चरम दुरुपयोग भइरहेका बेला सुदूरपश्चिमका केही किसानहरू भने उदाहरणीय काम गरिरहेका छन्। कृषिमा भविष्य खोज्दै व्यावसायिक रूपमा लागेका किसानहरूले उदाहरणीय काम गरेको पाइएको हो। स्थानीय तथा प्रदेश सरकारसँगै विभिन्न संघ संस्थाले प्रदान गर्ने गरेको अनुदानको दुरुपयोग भएका घटनाहरू सार्वजनिक भइरहेका बेला कतिपय किसानहरूले कृषि पेसालाई नै टेवा पुग्ने काम गरिरहेका हुन्। अनुदान किसान भन्दा पनि गैर किसानलाई दिने परिपाटीले दुरुपयोग बढेका बेला केही किसानले पाएको अनुदानले व्यावसायिक कृषि पेसालाई निरन्तरता दिन सहयोग गरेको धारणा राखेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
बाजुराको बडीमालिका नगरपालिकाका स्थानीय मानबहादुर खड्का विगतदेखि नै सामान्य तरकारी खेती गर्दै आएका थिए। सुरुवातको समयमा घरियासी प्रयोजनका लागि तरकारी उत्पादन गर्ने गरेका खड्का कृषि ज्ञान केन्द्रबाट अनुदान पाएपछि ग्रीन हाउस निर्माण गरी बेमौसमी तरकारी पनि उत्पादन गरिरहनु भएको छ। त्यति मात्र होइन, तरकारी बिक्री गरी मनज्ञ आमदानी समेत हुने गरेको उहाँको भनाइ छ। स्थानीय तथा प्रदेश सरकारसँगै अन्य निकायहरूले प्रदान गर्ने अनुदानको सही सदुपयोग गर्न सकिन्छ भन्ने उदाहरण उहाँले पेश गर्नु भएको छ।
मैले अहिले अनुदान पाएर व्यवसायलाई सपोर्ट भएको थिएँ। अब आफ्नो लेभलबाट, आफ्नो घरयासी लेभलबाट यो टनेल स्थापना गर्नको लागि आफ्नो पुँजी नपुगेर त्योसँगै यो अनुदान पाएर अहिले मैले गर्ने व्यवसायमा अहिले यो टनेल पाएर अब धेरै नै केही मलाई अलि सहजता हुन्छ, यो सहजता ल्याउँछ भन्ने कुरा मलाई एकदमै महसुस भयो। प्लास्टिक घरहरू यहाँ जङ्गलको काठहरूबाट बाँसबाट बनाएर मैले 5वटा आफ्नो लगानीबाट गरेको थिएँ। एक दिन बिराएर लग्यो भनेपछि 2-2.5 हजार 1500 भन्दा माथिको तरकारी जान्छ।
सुदूरपश्चिमका तराईका दुई जिल्ला कैलाली र कञ्चनपुर सहित 7 पहाडी जिल्लाका केही किसानहरूले कृषि पेसालाई नै टेवा पुग्ने गरी काम गरिरहेका छन्। डोटी जोराइलका स्थानीय गणेश विष्टलाई पनि अनुदानले नै व्यावसायिक कृषक बनाएको छ। अनुदान पाएपछि मकैका मात्र 3 प्रजातिका बिउहरू उत्पादन गर्दै आएका छन्। अनुदानमा प्राप्त हुने आर्थिक सहयोगसँगै विभिन्न कृषि औजारहरूले काम गर्न सहज हुनुको साथै उत्पादनमा समेत वृद्धि भइरहेको भनाइ उहाँको छ।
मूल बिउ ल्याउँदा क्रममा हामीले बाहिरबाट ल्याउनु पर्छ। बाहिरबाट ल्याउँदाखेरि तत्काल हामीसँग हुँदैन। त्यतिखेर अनुदान आयो भने हामी बिउ पनि ल्याउन सक्यौँ। अनि त्यसपछि गएर त्यसै अन्तर्गत किसानलाई चाहिँ विभिन्न किसिमका तालिमहरू पनि दिन सक्यौँ। त्यसमा चाहिँ हामी काम गर्न सक्यौँ। खाद्यान्न बालीहरूमा मकैका दुई तीनटा जात गरिरहेका छौँ। अरुण 4, रामपुर कम्पोजिट, देउती अनि मनोकामना 3। त्यसपछि तरकारी बालीहरूमा सिमी चौमासे, त्रिशुली, मुला मिनोर्ली 40 दिने, रायोका दुई तीनवटा जातहरू यो चाहिँ उत्पादन गर्ने। अनि आलुलाई चाहिँ हामीले भण्डारण गर्ने 10 टन जति चाहिँ हामीले भण्डारण गरेका छौँ।
कृषि खेतीका लागि आवश्यक पर्ने मिनी टिलर, प्लास्टिक घर, विभिन्न बिउ बिजन लगायतका अन्य सामग्रीहरू पनि अनुदानमा वितरण हुने गरेका छन्। कैलालीको चुरेका स्थानीय तेज बोहराले पनि अनुदानमा मिनी टिलर पाएपछि काम गर्न सजिलो भएको बताउनु भएको छ। सुन्तला खेतीसँगै तरकारी खेती पनि गर्दै आउनु भएको छ।
गर्ने मान्छेका लागि पाउनुपर्छ र त्यसले एउटा हामीले युवालाई फेरि एक किसिमको जोस जाँगर र आफ्नो देशमा के गर्नुपर्छ भन्ने किसिमको सकारात्मक सोच जान्छ भन्ने मलाई लाग्दछ। कृषिमा पनि अलिकति ऊर्जा थपिन्छ भन्ने मलाई लाग्दछ। टिलरको कुरा हो, छाड्ने मेसिनको कुराहरू पनि छ। त्यसैले व्यवसाय बनाउने तरकारी र सुन्तला व्यवसाय अब ज्ञान केन्द्रबाट मिलेको छ हामीलाई। मिनी टिलर नै गाउँपालिकाले वितरण गरेको थियो। गत वर्ष मैले पाउँदा चाहिँ 70% अनुदानमा मैले पाएको थिएँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
बाजुरामा एकजना सुत्केरीको मृत्यु भएको छ। जिल्लाको मार्तडी स्थित जिल्ला अस्पतालमा बडीमालिका नगरपालिका 7 चिल्ली निवासी कृष्ण नेपालीकी 21 वर्षीय श्रीमती बसन्ती नेपालीको उपचारका क्रममा मृत्यु भएको हो। जिल्ला अस्पतालको प्रसुति केन्द्रमा स्वास्थ्यकर्मीले उपचार गरिरहेका बेला उनको मृत्यु भएको परिवार स्रोतले बताएको छ। शुक्रबार साँझ सुत्केरी व्यथा लागेपछि आफन्तले अस्पताल पुर्याएका थिए। अस्पताल पुगे लगत्तै डाक्टरले प्रसुति कक्षमा लगेर बसन्तीको उपचार गरिरहेका थिए। शनिबार बिहान बसन्तले मृत अवस्थाको बच्चा समेत जन्माएकी थिइन्। सुत्केरी महिलाको शरीरबाट अत्यधिक रगत बगेको डाक्टर दुर्गाराज महर्जनले बताउनुभयो। गत 26 गते साउनमा अस्पतालमा डाक्टरले बसन्तीको अवस्थाबारे बुझेपछि भदौ 2 गते सुत्केरी गराउनका लागि ल्याउनु पर्ने सल्लाह दिए पनि आफन्तले भदौ 6 गते अस्पताल पुर्याएको डाक्टर महर्जनले बताउनुभयो। उता आफन्तले भने डाक्टरको लापरवाहीका कारण सुत्केरीको मृत्यु भएको आरोप लगाएका छन्। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जना लिएर आउँदैछन् सहकर्मी नवराज पनेरू।
आजको स्रष्टा र सिर्जना सुदूरपश्चिमको गौरा पर्व र यसले जोगाएको लोक संस्कृतिप्रति केन्द्रित छ। प्रत्येक वर्षको भदौ 1 गते सुदूरपश्चिमको लोक संस्कृतिमा आधारित ओल्के पर्व मनाउने परिपाटी छ। तर उक्त पर्वलाई प्रदेश सरकारले समेत सम्बोधन गरेन। असोज 1 गते बुढीपोल्ले पर्व पनि विगतदेखि नै ओझेलमा छ। थारू समुदायका दर्जनौं पर्व छन् जुन पर्वको अपनत्व सरकारी स्तरबाट समेत हुन सकेको छैन भने पुस्तान्तरणको अभावमा ओझेलमा पर्दै आएका छन्। तर सुदूरपश्चिमको मौलिक संस्कृतिमा आधारित गौरा पर्वलाई सरकारले सम्बोधन गर्न बिर्सिए पनि जनताले दबाब दिने गरेका छन् भने गौरा पर्वले नै सुदूरपश्चिमको लोक संस्कृतिलाई जोगाएर राखेको छ भन्दा फरक नपर्ला। सुदूरपहाडमा मनाइने धेरै यस्ता पर्व छन् जुन बसाइसराईपछि मनाउने परिपाटी नै बन्द हुन्छ। बसाइसराई मात्र होइन, पछिल्ला समय युवा पुस्ता काम विशेषले बाहिरिने क्रम बढेपछि पुस्तान्तरणको अभावले पहाडमै पनि धेरै पर्वहरू मनाउने चलन घटेको छ। तर जहाँ सुदूरपश्चिमवासीहरू पुगेका छन् त्यहाँ गौराको रौनक भने सुरु भइहाल्छ। अमेरिका, युरोपका देशहरूसँगै खाडी मुलुकहरूमा पनि सुदूरपश्चिमवासीले गौरा मनाउन छोडेका छैनन्। सुदूरपश्चिमेली नेपाली समाज मलेसियाका केन्द्रीय अध्यक्ष समीर मल्ल।
हाम्रो यो सङ्घ संस्थाहरूबाटै अब सबैलाई समेटेर सुदूरपश्चिमकै कलाकारहरू पनि बोलाएका छन्। पूजाआजा सबै बनाउँछौँ हामीले टेन्सन सबै त्यहीँको जस्तै बनाउँछौँ, तर एकै दिनमै सिद्ध्याउँछौँ। पूजाआजादेखि लिएर बिरुवा हाल्ने कार्यक्रम पनि सबै भएको छ। हामीले बिरुवाहरू पनि भिजाएका छौँ प्रवासमै भए पनि।
काम विशेषले विदेशीका सुदूरपश्चिमेलीहरूले उतै गौरा मनाउने गरेका छन्। यसले सुदूरपश्चिमका बासिन्दा जहाँ गए पनि गौरा पर्वलाई पनि सँगै लैजान्छन् भन्ने सन्देश पनि दिएको छ। गौराको साइनो सिधै देउडासँग पनि जोडिएकाले यसमा युवा पुस्ताले पनि नजरअन्दाज गर्न सकेका छैनन्। सुदूरपश्चिमेली नेपाली समाज युएका सल्लाहकार लक्ष्मण अधिकारी।
यहाँ एकजुट भइबन्ट सुदूरपश्चिमका माइस दाजुभाइ दिदीबहिनी जो जो यहाँ छौँ सबै एकजुट भइबन्ट गौरी बनाई, महेश्वर बनाई, डालो बनाइबन्ट गौरा यहाँ भएका दिदीबहिनीले छोरीचेलीले गौरा कपालनी राखी नचाइबन्ट गौरा बनाउँदा हौँ, बिरुवा पनि बनाउँदा हौँ, फलफुल पनि फट्काउँदा हौँ, ताइकै जहरी यो मौलिकता सबैकी देखाउने आरिबन्ट यहाँ बनाउँदा हौँ, हामी पनि रमाउँदा हौँ, देउडा पनि लाउँदा हौँ मजाले बाउली जोडी पाइलाई मिलाई।
गौराको पुस्तान्तरणमा पनि ठूलै समस्या देखिएको छैन। बसाइसराईसँगै तराईका कञ्चनपुर र कैलालीमा पनि पहाडी समुदायले मनाउने गौरा पर्वमा रौनक हुने गरेको छ। संघीय राजधानी काठमाडौँमा गौरा पर्व मनाउन थालेको पनि धेरै वर्ष भइसकेको छ। तर सुदूरपश्चिमको छुट्टै पहिचान बनाउन महत्वपूर्ण योगदान पुगाएको गौराको एउटा महत्वपूर्ण पाटो फाग मागलहरू भने पुस्तान्तरणको अभावमा लोप हुन थालेका छन्। देवी देवताका गाथाहरू समेटेर विभिन्न ठाउँमा गाइने फागहरू अहिले केही वृद्ध वृद्धाहरूलाई मात्रै थाहा छ भने ती फागहरू सिक्नका लागि युवा पुस्ताले जागर नै देखाएका छैनन्। तर सुदूरपश्चिमको मौलिक संस्कृति जोगाउनमा गौराले ठूलो भूमिका खेलेको बताउँदै गौरामा विद्यावारिधि गरिसक्नुभएका कैलाली जनपुस्तकालयका अध्यक्ष डाक्टर टीएन जोशी।
गौरा पर्व एउटा प्राचीन कालदेखि नै, एउटा पौराणिक युगदेखि नै सुदूरपश्चिमाञ्चलको एउटा महत्त्वपूर्ण पर्वको रूपमा यो मानिँदै आएको छ। गौरा पर्व एउटा हाम्रो अस्तित्वसँग, एउटा हाम्रो प्राचीन सभ्यता र हाम्रो खास गरी स्कन्द पुराणको मानसखण्ड हेर्नुभयो भने मानसखण्ड क्षेत्र कुमाउँ गढवालदेखि भेटिँदै सुदूरपश्चिमी जुन डोटेली प्राचीन डोटेली राज्य छ, त्यो डोटेली राज्य अन्तर्गत मनाइने जुन गौरा पर्व छ, यो गौरा पर्व र सुदूरपश्चिमेलीहरू जहाँ जहाँ बस्दछन् त्यहाँ त्यहाँ उनीहरू यो गौरा पर्वलाई मनाइरहेका छन्।
हवस् त, साप्ताहिक स्तम्भ स्रष्टा र सृजना सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा चुनावी खर्च उठाउने नियतले बजेट खर्च हुँदा अनियमितता मौलाएको प्रदेशवासीको आरोप। आफन्तलाई कर्मचारीमा भर्ना गरी विकास योजनाको जिम्मा कार्यकर्तालाई दिएको आरोप। कैलालीमा जनप्रतिनिधिकै संरक्षण र निर्देशनमा कम प्रगति भएका अधिकांश योजनामा पूर्ण भुक्तानी। उपभोक्ता समितिबाट कमिसन असुल्ने क्रम पनि रोकिएन, नागरिकले तिरेको करको दुरुपयोग। कैलालीमा 7 प्रहरी र एक बालकको ज्यान जाने गरी भएको टिकापुर घटनाको 4 वर्ष पूरा। थारू समुदायको एकता र सामाजिक सद्भावका लागि थरोहर थरवान राष्ट्रिय सम्मेलनको आयोजना। सरकारी अनुदानको चरम दुरुपयोग भइरहेका बेला सुदूरपश्चिमका केही किसानहरू भने अनुदानको सदुपयोग गरी मनग्गे आमदानी गर्दै व्यावसायिक कृषि पेसालाई निरन्तरता दिन सहयोग पुगेको धारणा। र सुदूरपश्चिम प्रदेशका गाउँ सहर र देश विदेशका एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।